गर्ने ठाउँ चाहिँ यहाँ हो गाइस, लाखबत्ती यहाँ बालिन्छ। भोलि नै काट्नु पर्ने रहेछ, आज चाहिँ हुँदैन रे। अनि म चाहिँ भोलि नै काट्छु। लाखबत्ती बालेको अनि हवन गरे पैसा तिर्न पर्ने रहेछ। अनि 700 भ्लगमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु मित्रहरू। अहिले चाहिँ म पशुपति जाँदैछु। म क्यामेराबाटै हो, क्यामेरा भयो नि भित्र मेरो चाहिँ।
यदि फ्रन्ट क्यामेराबाट
अनि सबैले गरिरहन्छ नि। म चाहिँ पशुपतिभित्र, पशुपतिनाथको गेटभित्र आइपुगिसकेँ गाइस। म चाहिँ भोलि लाखबत्ती बाल्ने हो, त्यही भएर अहिले चाहिँ ठाउँ कहाँनिर बाल्ने हो भनेर हेर्न आएको छु। अनि भगवान्को थानमा खाली हात आउन हुँदैन, अब यस बेला भइसक्यो होइन, आरती पनि बेलुका साँझमा हुन्छ। अहिले चाहिँ म बुझेर जाँदैछु होइन। आँगनीमा छु गाइस है। अनि यहाँ चाहिँ भोले बाबा विराजमान हुनुहुन्छ। लाखबत्ती बाल्ने यो बेला चाहिँ मेरो एकदमै मौका मिलेको छ र साइड जुरेको छ। म यसमा यति धेरै धेरै खुसी छु। मेरो भाकल पनि थियो, त्यो भाकल पनि पूर्ण हुनेछ भोलि। भित्रैदेखि एकदम उमङ्ग छाएको छ मेरो भगवान्, मेरो भोलेनाथको दरबारमा आएको। गर्ने ठाउँ चाहिँ यहाँ हो गाइस, लाखबत्ती यहाँ बालिन्छ। अनि यहाँ बाल्न पर्ने रहेछ। म चाहिँ अब यहाँ दर्शन गर्न आउँथेँ, दर्शन गर्न आउँदा चाहिँ मलाई थाहा थिएन नि त कहाँ बाल्ने हो भनेर। त्यसैले अहिले चाहिँ थाहा भयो लाखबत्ती पूजा चाहिँ यहाँ बसेर पूजा गर्ने अनि लाखबत्ती बाल्ने, त्यही भएर म चाहिँ आनन्द भयो। अनि यही हेर्नलाई आएको थिएँ म चाहिँ। यहाँनिर स्वयंसेवकलाई पनि सोधेँ, यहाँ हुन्छ भन्नुभएको छ, यहाँ हो भन्नुभएको छ। अलिक धेरै मान्छे भए बेला उहाँहरूले पनि हेल्प गर्नुहुन्छ क्या, त्यही भएर अगाडिबाट आयो भने सबै कुरा राम्रो हुन्छ। यहाँनिर बसेर पूजा गर्ने, यहाँ होम गर्ने। यहाँ चाहिँ होम गर्ने ठाउँ गाइस होइन, बत्ती यहाँ जलाएको छ। यहाँनिर चाहिँ अब लाखबत्ती बाल्ने चाहिँ यहाँ बनाइएको छ, अरूहरूले पनि बाल्नु भयो होला। अब सधैँभरि लाखबत्ती भनेको सधैँभरि बालिन्न नि त, अब कति वर्ष अब पछाडि बाल्ने हो। हेर्नु बिचरा यस्तो मान्छेलाई यसरी मानव आश्रममा उठाएर लिएर गए नि हुन्छ नि है। यहाँ हेर्नु न यसरी बसिरहनु भएको छ। अनि मलाई चाहिँ कस्तो दया लाग्छ यस्तो देखिसकिसकेपछि, आफ्नै घर लगेर राखौँ राखौँ लाग्छ, तर के गर्नु गाइस, आफ्नो क्षमताले पुग्दैन, मन मात्रै ठुलो छ होइन। कोही सुतिरहेको हुन्छ है, कोही कराइरहेको हुन्छ, कोही कस्तो नराम्रो लाग्छ मलाई चाहिँ होइन। सबैको राम्रो होस् होइन, सबैको सबै हाँसी खुसी। निक्लिसकेको छु है, पशुपतिनाथको मन्दिरबाट चाहिँ बाहिर निक्लिसकेको छु। अब चाहिँ म घर जाँदैछु, साँझ पनि पर्न लागेको छ, सबै कुरा फिक्स भइसक्यो।